बालेन्द्र शाह प्रधानमन्त्री भएपछि यो 17 दिनमै धेरै कामहरू गर्नुभयो के। तर सबैको मनमा लाग्छ कि एकैचोटि काया नै पलट गरिदिनु, तर यस्तो चाहिँ गर्नु एकदमै गाह्रो नै हुन्छ कि। तर बिस्तारै बिस्तारै उहाँले जुन कामहरू गरिराख्नु भएको छ नि, त्यो धेरै राम्रो गरिराख्नु भएको छ कि। फर्स्टमा चाहिँ युवा नेतृत्वको सरकार गर्नुभयो कि। त्यसमा चाहिँ युवाहरूलाई फर्स्ट प्रायोरिटी दिएर उहाँले काम गरिराख्नु भएको छ कि। जुन युवाको रोजगारीको जुन कुरो लक्ष्यहरू राख्नु भएको छ, उहाँले त्यसमा जोड दिइराख्नु भएको छ कि। त्यही भएर उद्योग धन्दाहरूलाई उहाँले फर्स्टमा प्राथमिकता दिइराख्नु भएको छ। छिटोभन्दा छिटो उहाँ उद्योग धन्दाहरू सञ्चालन होस् र युवाहरू विदेश पलायन कम गरियोस्, त्यसमा चाहिँ उहाँले जोड दिइराख्नु भएको छ। त्यसपछि उहाँले भ्रष्टाचार विरुद्ध कार्यहरू गरिराख्नु भएको छ। उहाँले जुन यो 17 दिनमै जुन कामहरू गर्नुपर्ने भ्रष्टाचार विरुद्धहरू, उहाँले जुन त्यसमा चाहिँ केही कम्प्रोमाइज गर्नु भएको छैन कि। उहाँले जुन कामहरू गरिराख्नु पर्ने, जुन ढिलासुस्ती भइरहेको थियो, मान्छेहरूलाई गइरहेको थियो, लाइनमा लागिरहेको थियो, त्यसमा चाहिँ उहाँले जोड दिनुभयो। चाँडो चाँडोभन्दा चाँडो काम गरियोस् भनेर उहाँले डेडलाइनको साथ काम गरिराख्नु भएको छ। कति दिनभित्रमा जुन पुरानो फाइलहरूलाई समाप्त गरियोस् भनेर त्यसरी उहाँले जोड दिनुभएको छ कि। त्यसपछि उहाँले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई गिरफ्तार गरिराख्नु भएको छ, पक्राउ गरिराख्नु भएको छ। र त्यसपछि सुशासन र पारदर्शितामा उहाँले जोड दिइराख्नु भएको छ। र त्यही मात्र होइन, उहाँले जुन जेनजी आन्दोलनमा जुन भाइ बहिनीहरूको मृत्यु भएको थियो, घाइते भएको थियो, उहाँहरूको जुन सपना थियो, त्यो सपना पुरा गर्नलाई उहाँले फर्मर प्राइम मिनिस्टर र फर्मर होम मिनिस्टरसम्मलाई पक्राउ गरियो। तर सर्वोच्च अदालतले जुन न्याय गर्नुभयो, त्यो सबैको चित्त बुझेन, सबैलाई चित्त बुझेन। अब बिस्तारै बिस्तारै उहाँको पनि यसो कामहरू जुन गर्नु पर्यो, त्यो गर्नु भइरहेको छ। त्यसपछि उहाँले जुन विदेशी नीतिहरूमा ध्यान दिनुभयो, डिफ्रेन्ट कन्ट्रिजहरूको एम्बेसडरहरूसँग मिलेर र देशलाई कसरी लङ टर्ममा डेभलपमेन्ट गर्न सकिन्छ भनेर के के कुरोहरू गर्नुपर्छ भनेर उहाँले त्यसमा पनि जोड दिइराख्नु भएको छ। धेरैजसो पहिलाको नेताहरू कन्ट्री वाइजहरू भेट्नुहुन्थ्यो राजदूतहरूसँग, अनि उहाँहरूसँग के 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 गर्नु भइरहेको थियो कि जुन देश विरुद्ध कार्यहरू पनि गरिराख्नु भएको थियो पुरानो नेताहरू पहिलाको। तर उहाँले चाहिँ यस्तो गर्नु भएन। उहाँले जुन एउटा सबै कन्ट्रीलाई एउटै त्यो मिटिङमा जुन मिटिङ गरियो नि, त्यो चाहिँ एउटा इतिहासमा लेखिन्छ सायद। त्यस्तो उहाँको महेन्द्र राजाको जस्तो त्यस्तो मिटिङहरू गर्नुभयो उहाँले। उहाँले जुन देशकोलाई कसरी लङ टर्ममा विकासको रूपमा लैजानुपर्छ भनेर त्यसमा ध्यान दिनुभयो र नेपाल कसरी परिवर्तन हुन सक्छ भनेर त्यसमा चाहिँ जुन जोड दिइराख्नु भएको छ। त्यही भएर डिफ्रेन्ट एम्बेसडरसँग यसो भेट्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको एम्बेसडरहरूसँग। र त्यसपछि उहाँको कामहरू भने आर्थिक सुधारका लागि जुन त्यसमा पनि ध्यान दिइराख्नु भएको छ। त्यसपछि उहाँले यसो रोजगारी सिर्जनामा पनि यसो कामहरू गरिराख्नु भएको छ। त्यही हो कामहरू के। अब यो कामहरू भनेको धेरै ठुलो त्यो हो के, ठुलो चेन्जेस ल्याउँछ हेर्नु लङ टर्ममा के। हामीलाई सर्ट टर्ममा यसो देखिरहेको छैनौँ कामहरू, तर यो कामहरू भनेको पछि यसो हेर्नुभयो भने पुरानो सरकारहरूले यस्तो कामै गरिराख्नु भएको थिएन कि, त्यस्तो छ कि। त्यही भएर उहाँको कामहरूप्रति हामीलाई सकारात्मक विचार पुर्याएर यसो त्यो गरिराख्नु भएको छ। That's all for today. Thank you.